आलुको मोमो बनाउने, आलुको मोमो। अन्त नाइटमा चाहिँ म बिरयानी बनाइदिन्छु साथीहरू। आज मोमो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ आलुको चाहिँ मोमो बनिँदैछ साथीहरू। हामी पनि खाएकै छैन, अब एक बज्न आँटिसकिसक्यो। आलुको मोमो चाहिँ मैले बनाएको मात्रै मनपर्छ साथीहरू, अरूले बनाएको मन पर्दैन।
खोइ अन्त के ल्याइदेऊ बहिनीले?
अहिले भरेतिर दिँदा हुन्छ दिपु दादालाई पैसा, होइन दिपु दादा? कस्तो भएछ भन्न त अन्त लु
के मोमो?
मोमो।
मोमो मिठो भएछ।
गुड मर्निङ, नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथ। आज चाहिँ म के गर्नेवाला छु साथीहरू, मेरो मुटुको टुक्रा आउँदैछ, त्यही कारण चाहिँ आज चाहिँ मैले आलुको मोमो बनाउने, आलुको मोमो। अन्त नाइटमा चाहिँ म बिरयानी बनाइदिन्छु साथीहरू। आज चाहिँ अब फाइनली मेरो मुटुको टुक्रा आफ्टर 4 मन्थ बाद आउँदैछ त कुन चाहिँ आमालाई खुसी नलाग्छ होइन र साथीहरू? अन्तखेरि अब चाहिँ म चाहिँ तिमी झन् मुटुको टुक्रा नि, अब तिमी त झन् प्यारी मेरो।
मुटु होइन, मुटुको
अन्तखेरि अब चाहिँ म फर्स्ट अफ अल चाहिँ पहिला बाबालाई सानक सिनिक पारेर बाबालाई राम्रै पार्छु अलिकति, बाबालाई उठाएर खाजा खिलाएर त्यहाँबाट चाहिँ पहिला म दबाई सबाई दिएर बाबालाई राम्रै पार्नेछु। त्यहाँबाट उपरान्त चाहिँ म चाहिँ फेरि मोमोसोमो बनाउने यताउता कार्यक्रम गर्नेछु साथीहरू। अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। आज फाइनली मेरो छोरी आफ्टर 4 मन्थ ब्याक बादमा चाहिँ ब्याक आउँदैछ घर, त्यो पनि कम्ती छुट्टीको लागि साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ अब म फटाफट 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 गर्नेछु। अनि मलाई भयो भने एकदमै बिमारीहरू ठिक भइसकिसकेको अवस्था आयो अहिले चाहिँ, किनभनेदेखि चाहिँ राति चाहिँ एकदमै खोकी लाग्छ मलाई। आज शिवरात्रिको दिन पनि हो, Happy Shivratri to all my YouTube family भन्न चाहन्छु। अनि मेरो च्यानलमा कन्टिन्यू गर्नुहोस् होला साथीहरू।
गुड टिभी।
फाइनली म चाहिँ बजार पुगेर पनि आएँ, म र भाइ चाहिँ, किनकि बाबाको कतिवटा सामानहरू लिनुपर्ने थियो नि त, मेडिसिनहरू। अन्त त्यही कारण चाहिँ भाइ र म चाहिँ स्कुटीमा भएर आइ पनि सकेँ। आएर पनि म लुगा पनि धुँदैछु। अन्त यहाँनिर चाहिँ मैले मोमोको लागि अलिकति तयारी तमारी गर्दैछु साथीहरू। के गर्ने, एक्लै यता र कुद्दा उता कुद्दा धन्न दादालाई छोडेर यहाँनिर बाबाको यो सबै सामानहरू लिएर चाहिँ आइपुगेँ। बाबा चाहिँ यहाँनिर सुतिरहनु भएको छ। अन्त बुढो मान्छे छ, डर लाग्छ नि साथीहरू, पिर लाग्छ, पिर लाग्छ, डर लाग्छ, के गर्ने अब। बाबालाई खानासाना दिने टाइम पनि हुन आँटिसकिसक्यो। अब म उठाउँछु बाबालाई। यहाँ चाहिँ मैले चाहिँ खिर्कीहरू पनि यत्तिकै राखिरहेको छु नि त, अलिकति हावा पसोस् भनेर। अन्त धन्न खाना पकाएकै छुइनँ साथीहरू, 12 बज्नै आँटिसकिसक्यो। अब कति बेला होला, मेरो छोरीले मोमो खान्छु भनेर भन्दै थियो। अन्त त्यही कारण म चाहिँ फटाफटी आलु त बोइल भइसकिसक्यो, यहाँनिर मैले सबकुछ गरिसकिसकेँ। अब म फटाफटी पहिला लुगा पनि धुँदैछु नि त, यता पनि गर्नु उता पनि गर्नु यहाँ, अन्त कति भार पर्छ साथीहरू। अन्त त्यही कारण चाहिँ छिटो छिटो अब 12 त बजिसक्यो, 12 टक्कै बजि नै सक्यो। नानीलाई पनि खानासाना केही दिएको छैन, म पनि यस्तो बिहान ब्रेकफास्टको उयसमा मात्रै हो। लु कन्टिन्यू गर्नुहोस् नि मलाई म ब्लगसँग साथीहरू। यहाँनिर यी मोमो सोमो रेडी गर्दैछु। अब छोरी पनि हिँडिसक्यो अरे तलबाट। यहाँनिर चाहिँ मेरो क्यामेराम्यान चाहिँ अलिक पर गएर यी कसरी देखाउने। यहाँनिर यी मोमो चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ आलुको चाहिँ मोमो बनिँदैछ साथीहरू। यी हामी पनि खाएकै छैन, अब एक बज्न आँटिसकिसक्यो। अन्त एकैचोटि अब हामी पनि नानी आएर खाने होला। फाइनली आलुको मोमो चाहिँ आज खाने अरे भनेर चाहिँ यसरी म त बनाइदिएँ। निमाला म त त्यो बजार कुद्दा कहाँ कुद्दा के गर्दा आएर लुगा धुँदा अन्त यति बेला भइहाल्यो। अन्त यी अब फटाफट फटाफट यसरी मोमो चाहिँ बनाउनु पऱ्यो नि त साथीहरू। अन्त एक सेट पनि बनाइसकेको छुइनँ, यी यत्तिकै छ है। यहाँनिर यी एक सेट पनि बनाइसकेकै छैन यी। अन्त त्यस्तो हुन्छ, ढिलो माथि ढिलो, ढिलो माथि ढिलो, यस्तो हुन्छ नि साथीहरू। यी निमाला भने तर जे होस् मोमो चाहिँ छिटो छिटै बनाइदिन्छु, मलाई चाहिँ उयो चाहिँ लाग्दैन त्यस्तो मोमो बनाउनु झमेला चाहिँ लाग्दैन। एकदम यसरी छिटो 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 एकैछिनमा बेल्नु ओर्नु एक्लै पो गरिन्छ त साथीहरू, अब एक्लै गरिनुपर्छ के गर्ने फेरि। अब एक सेट बनाइसकेर सैया पकाएर चाहिँ भाइलाई दिएर चाहिँ भाइ फेरि टापसिङ अरे गोली हेर्नु। अन्त त्यहाँबाट आमा छोराछोरी चाहिँ बिस्तारै खाने। यहाँ देखाइदेऊ न मोमो।
मोमो चाहिँ यतिको भएको छ, राम्री राम्री परेको यहाँनिर।
एउटा, दुईटा, तिनटा, चारटा।
यसरी यहाँनिर यतिको चाहिँ भइसकेको छ साथीहरू। ल त्यो चाहिँ मोमो सोमो चाहिँ बनाइसकिसकेँ, किनकि बाबालाई अब म अलिकति खाना खिलाउँछु भनेको बाबा उठ्नै मान्दैन। अन्तखेरि बाबाले पनि टेन्सन पार्छ घरिघरि मलाई, बाबाले खाना खाइदिएन भने मलाई कस्तो लाग्छ नि त नराम्रो। अब घरमा यति बुढेसकालको मान्छे छ, खानै खाइदिएन भने मन कति अशान्ति हुन्छ साथीहरू। तपाईँहरूलाई त यादै छ दादु खाना खानुहुन्न भनेको हाँ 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 मात्रै गर्छ। अब म उठाएर त्यहाँबाट बेडको अलिकति त्यो उयोहरू चेन्ज गरिदिएर त्यहाँबाट फेरि बाबालाई सुताइदिन्छु। बाबा चाहिँ उठ्नै सक्नुहुन्न कि आजकल, उठ्नै सक्नुहुन्न। मैले फाइनली मोमो त बनाइसकिसकेँ, अब म भाइलाई दिन्छु, भाइ चाहिँ आज जान्छ नि त। फाइनली हाम्रो मोमो चाहिँ पाकेर छ, अब हामी चाहिँ खानु लागेको। यहाँ चाहिँ छ मोमो, यहाँ आलुको मोमो चाहिँ यस्तो टिलिलिली टल्केको हुन्छ, दामी हुन्छ साथीहरू। यहाँ चाहिँ मिक्सरमै छ, अब के गर्ने त, यसमै राखेर अब खाइदिने हामी चाहिँ। डाङ्की डाङ्क नतासा पनि खाऊ अन्त ठुलो आमालाई लगिदियो एक दुईवटा। यहाँनिर आधा पाक्दैछ, आधा यहाँ मैले सिलौटो लोहोरोले माथिबाट थिची थिची पकाउँदैछु।
जान पुऱ्याइकन आइज न ओए। नतासा पुऱ्याइकन आइज न त्यहाँदेखि खान।
अहिले छोरीको लागि चाहिँ अहिले बिस्तारै बादमा पकाउने छु।
पुऱ्याइदिन न तल।
यहाँनिर मैले बनाएर रेडी राखिरहेको छु।
उहाँ
अहिले भरे आउने बेलामा टक्कै तताएर, तताएर होइन टक्कै उमालेर तातो तातो मिठो हुन्छ नि त मोमो चाहिँ साथीहरू।
तल्लोपट्टि ऊ त्यो जिनिस देखिन खान्छौ।
अन्त त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ म उयो सानो उयसमा हालिदिन्छु, ऊ हटकेसमा। अहिले यिनीहरूले यत्तिकै लानु खोज्दैछ ठुलो आमा, उ तल पुग्दा पुग्दै चिसो हुन्छ त साथीहरू। त्यो माथि हटकेस छ सानो, हटकेसमा हालेर चाहिँ पठाइदिनुपर्छ ठुलो आमालाई।
पर्खिरहेको छ।
ठुलो आमाले पनि मोमो खान्छ। पक्र त भाइ, यो माथि माथि निमा लामुले के के गर्छ गर्छ साथीहरू। अब यस्तै हो निमा लामुको।
खाँदिनँ भन्दै थिएँ।
नतासा चाहिँ यहाँनिर खाँदैछ। ल
के भन्नु?
म खाँदैछु यहाँनिर, एकदम टेस्टी टेस्टी याम्मी भएछ। यहाँनिर मलाई चाहिँ आलुको मोमो चाहिँ मैले बनाएको मात्रै मनपर्छ साथीहरू, अरूले बनाएको मन पर्दैन। अनि त्यो फोक्से फोस्के हुन्छ, मलाई चाहिँ यस्तो मनपर्छ, एकदम जुसी टाइपको क्या। याम्मी दामी भएछ। हामीले त एक सेट तुराइदिएछ त। आखे नातिनी चाहिँ यहाँ छ। बिस्तारै बाबालाई एकछिन भुलाएको नि हामी चाहिँ योनिर अलिकति यो यहाँनिर लगाउने भनेर फुल्लेको थाहा हुन्छ, डु हुँदैछ।
यहाँ त फुल्यो नि।
फुलिनु थाल्यो, फुलिनु थाल्यो। यो चाहिँ बेड सोइल हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ साथीहरू।
अलिक म्याक्समा गरिदिउँ, पहिला फुलिहाल्छ हौ।
के भनेको
म्याक्समा गऱ्यो भने अलिक छिटो फुलिन्छ होला होइन?
ए हो र, फुलिन त फुलिँदैछ।
के हो
अब यो उयो गरेपछि चाहिँ हामीले चाहिँ एनी टाइम यो चाहिँ चलाएर राख्नुपर्ने छ।
यो चाहिँ के हो? सिरानी हो
यो सिरानी हो।
ए चुप लागि बस, क्यास मारम भन्दैन।
त्यही त उसले चाहिँ हौ आउँदैछु त, एकछिन पर्ख न, यो यति गरिहाल्छु नि दादा र म भएर। मैले चाहिँ बाबालाई यहाँ राखेर अलिकति खाना खिलाएको, धन्न अलिकति चाहिँ खायो। म खिलाइदिन्छु, म खिलाइदिन्छु, सक्दैन, यतापल्टि यतै पल्टिन्छ, उतापल्टि उतै पल्टिन्छ कि, म खिलाइदिन्छु। पहिला त्यो मुखको खाइसक्नु ल। साह्रो माया लाग्दो भएको छ हाम्रो बाबा, के गर्ने होला, बोल्नुपर्छ ल। डरलाग्दो हावा चलिरहेछ, लुगा धुवाइ चाहिँ मेरो चाहिँ यति बेला हुन्छ है। बाबाको लुगाहरू चाहिँ एकदमै ज्यादा हुन्छ नि त, कोही बेला दुई दुईपल्टसम्म मैला गर्छ नि त बाबाले। अन्त त्यही कारण चाहिँ मैले चाहिँ भर्खर लुगा धोएर आएँ है। अन्तखेरि अब चाहिँ म दिपुलाई भन्छु बहिनी लिनु जाऊ भनेर। अन्त दिपुको गाडी भन्ने चाहिँ साथीहरू म त्यहाँ गएर दिपुलाई पठाइदिन्छु, किनकि दावालाई म अब सोना त आइपुग्नु आँटेछ नि त। अन्त एकछिनमा चाहिँ दिपुलाई भनेको छुइनँ नि त म, अहिले फेरि गाडी पाएन भने उयो हुन्छ। अन्त त्यही कारण म कन्टिन्यू भन्नुहोस् ल साथीहरू। निमा लामो यस्तै छ आजकल, निमा लामोले डेली भ्लग पनि ल्याउनु सकेको छैन, किनकि घरकै यस्तै कामहरूले गर्दाखेरि चाहिँ म आजकल ल्याउनु सकेको छुइनँ नि त भ्लग। अन्त तर पनि हजुरहरूले यति साथ सपोर्ट गरिराखिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। मलाई ल्याङ ल्याङ गर्दैछु, ऊ पो लिनु जान्छु भनेर उसलाई पठाउँदिनँ नि त, किनकि यहाँबाट एक्लै हुन्छ, पर एकछिन पर्खिनुपर्छ। भर्खर त सोना दा क्रस हुँदैछ, ऊ चाहिँ जान्छु कि जान्छु भन्छ, अहिले म पठाउँदिनँ उसलाई, आउँछ ऊ त ल छोरी आउने इन्तजारमा म यहाँ बसिरहेको छु साथीहरू। हेर्नु पऱ्यो नि, भर्खर पुग्यो अरे दिपु त, तर ऊ आएर एकछिन पर्खिनु पऱ्यो त्यहाँनिर। अन्तखेरि साङ्गुहरू टिका लगाएर पनि आएको, परहरू पर पूजामा पनि जानु पाएको थिइनँ म त साथीहरू एकछिन पनि। खै त नानीलाई जाऊ भनेको, अहिले जोजोसँग जान्छु भने त्यसको जोजो कति बेला आउने आउने। अहिले शिवानी दिदीहरू गयो भने चाहिँ नतासालाई चाहिँ म पठाइदिन्छु, किनभने यहाँ पूजा भइरहेको छ नि त। आज दर्जे छैन, म बस्नै पर्छ नि त बाबासँग, नत्र त एकछिन छोडेर जाँदा मिल्थ्यो। टिका लगायो? हाँ? ऊ नानीहरू पर टिका लगाएर आइसकिसकेछ। के के खायो? प्रसाद खायो कि खाएन? ए प्रसाद खानु चाहिँ टिका चाहिँ कति बेला लगायो? ए सोनिया साङमु ल ऊ ठिक्कै आइपुग्यो, आइज। यो पनि ठिक्कै आइपुगेछ यहाँनिर। ऊ नाना पनि ठिक्कै आइपुग्यो दिप दादाको गाडीमा। ल नानालाई ढोक गरिदिइहाल गएर।
खोइ हौ अन्त के ल्याइदियो बहिनीले?
बहिनीले के ल्याइदियो, के ल्याइदिस् भन्थ्यो। आमालाई ढोक गरे सला छाडा छिरिङ भाग्यमा नि।
के ल्याइदियो चालु ट्रली न त अरे।
ल दुध टर्ली। लु फाइनली छोरी आइपुग्यो।
ए सामान चाहिँ मेरो एउटा पनि छैन यहाँनिर। खै कति दिनु?
अहिले भरेतिर दिँदा हुन्छ दिपु दादालाई पैसा, होइन दिपु दादा? लु मेरो छोरी फाइनली आइपुग्यो घर साथीहरू। आइज न भाइ, यो उचाल न, यो लैजा त भित्र
राम्रो के भइदिएको हेर्नु
कतिवटा छैन,
लैजा त। दादालाई ढोक गरेन त अहिले त अन्त।
भगवान्, ढोक चाहिँ गर्नु पर्दैन होला हौ साह्रै।
भाग्यमानी भाग्यमानी भाग्यमानी।
लु हाँ के अरे?
लु पो आएको गाडीमा।
डन आएको।
अँ डन आएको, डन आएको। अन्त यसले त अब यसको बाइक कस्तो गरेर राखेको यसले। इन्तजारमा बसिरहेको थियो बहिनी त, कहिले आउँछ कहिले आउँछ भनेर।
अब त्यो त भित्र सबै ट्रलीभित्र हालिदिएको छु।
ल यहाँ मोमो रेडी। अनबक्सिङ त हुँदैन नि अहिले नै अन्त।
कति बेला हुन्छ?
ल भरे भोलि अब।
बहिनी त होचो भइसक्यो त, म अग्लो भएको। ए पो भन्छ।
अलिकति हुने कुरा गर त।
लु खा
अनि हौ बहिनी
यहीँबाट खिच्दा
तिम्रो मोमो।
एक दुईवटा खालि खान्छु नि म।
यो पनि भर्खर घरबाट आएको रहेछ है।
कुरा चाहिँ किन गरेको मैले छोरीलाई?
कस्तो भएछ भन्न त अन्त। ल
आइफोन ल्याएको छु।
के मोमो?
त्यो फोनको कभर देखाउनु नि त
मोमो
मोमो मिठो भएछ।
क्यामेरा।
यमी।
कुरोमी।
मोमो दामी।
के को my melody होइन त्यो?
ए हो र।
ए my melody cinema my melody.
हो र।
कहिले जान्छौ अन्त? कति दिनको छुट्टी?
जान्छु नि ब्रो, 8 दिनको छुट्टी अब पिएल।
आच्छे
ए ल, तपाईँहरूलाई चाहिँ भक्कु भक्कु दिनको छुट्टी दिन्छ क्या।
8 दिन खालि त कम्ती भयो भनेर नि अब।
त्यति हुन्छ हाम्रो छुट्टी भनेको, वर्षमा 12 दिनको छुट्टी हुन्छ।
ए भनेपछि भक्कु खुवाइकन पठाइदिनु बहिनी।
बहिनीलाई अँ ल ज्यादा खाएन ओभरवेट भन्छ, फेरि घट्नै पर्छ अन्त।
लकडाउन कति तारिक?
कहाँ 8 दिनमा त कहाँ ओभरवेट हुन्छ हौ?
तपाईँ पनि जानु
हुन्छ नि।
हुने हो नि म त नेपाली त।
पाउँछ त लकडाउनमा।
अस्तिको पालि नखाइ गएको छु जन्डिस भएर।
त्यो त कहाँ हुन्छ हौ 8 दिनमा ओभरवेट भनेको नि? त्यो मिठो मिठो पो खुवाएर दिनु भनेर जबरजस्ती कहाँ खुवा भनेर त होइन।
कस्तो रहेछ बहिनी मोमो? बल्ल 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 आमा मिठो मिठो खाना बनाइदिनु, मिठो मिठो के के बनाइदिनु भन्दै थियो नि त।
उहाँ शिवरात्रि नगइदिएको हेभी होइदिँदो रहेछ।
जानुपर्छ अहिले एकछिनमा। दिदीबहिनीको लामो गफ जाँदैछ।
मेरो नयाँ फोन गाइस
ए बिचरा
सिधै मलाई।